ल जाउँ। ल हामी फेरि मङ्गलबारे बजार तिनजना जाँदैछौँ है। अब रात पर्यो, केही छैन, अब फर्किन्छौँ होला। रात चाहिँ परेकै हो, कोही हुँदैछ। अब सतीसाले पिङडाँडाबाट सुरु भयो यात्रा। सतीसाले पिङडाँडाबाट सुरु भयो केराबारी बजारसम्मको। केराबारी बजार त अघि त्यो चाहिँ सक्यो होला, अनि केही छैन, गएर मसला ससलाहरू किनेर आउने हो। क्यामेराको लास्टै हल्ले त। खै अब पुगेर आउने त राति। ल बगैँचा चोक निस्क्यो, हामी जाँदैछौँ। खै त ज्वाइँ त रह्यो त, बानी छैन क्या ज्वाइँको? ज्वाइँ रह्यो। बगैँचा चोकबाट तेर्सो लाग्यो है, बगैँचा चोकबाट तेर्सो लाग्यो। बुढो नाम के हो तिम्रो? भन भन।
रिया।
रिया हो। घर कता?
पूजा।
ए कति पढ्छौ?
म तिनमा।
ए तिम्रो?
बिरिता लिम्बू।
बिन्जा लिम्बू। ए ल राम्रो पढ्नु ल, म भ्लग बनाउँदै हिँडेको त्यही भएर है। ल ल हामी त्यहाँबाट लागिसक्यो। आज निकै स्पिड छ जस्तो छ यात्रा, किन एकदम हल्लिरहेछ, लुज लुज भइसक्यो क्या अब डोरो सोरोहरू पनि एकदम हल्लिरहेछ त। दुईजना अगाडि जाँदैछ, म पछाडिबाट। धनकुटाबाट भर्खरै जहीँ झर्नु भएको, जहीँले पनि लिएर लाग्यो अब। अनि धनकुटातिर कस्तो छ मौसम जहीँ? धनकुटातिर मौसम कस्तो छ? यहाँ जति गर्मी छैन होला होइन? मच्छर छैन? ए यहाँ त मच्छर भन्नु कि, तर तराई जतिको त छैन मच्छर।
पानी पऱ्यो होला अहिले झन्।
मच्छर त लाग्छ हाम्रोतिर त।
पानी परेपछि त अरू थाहा छ।
अब त बजार त उठ्यो होला चाहिँ होइन? बजार त उठ्यो होला, तपाईँको दोकानमा गएर किनेर ल्याउने कि रलपल छ त?
सबैले खानै गर्नु मात्रै।
रलपल हुनुपर्ने। लागौँ है। जाउँ न त, हिँड्नु अगाडि। त्यो त प्लेन हो नि, प्लेन हो नि त्यो त। मेरो त खै नयाँमा ढक्छ, नयाँमा ढक्छ यो त झन्। बुढोको ह्यान्डल राम्रो छ होला क्या, यो त छोड्नै मिल्दैन, यो बटारिहाल्छ।
यो आङबाङ चोकबाट पनि क्रस गरिसक्यो। भरे आउँदा चाहिँ यो उकालोमा होइन, भरे आउँदा यो उकालोमा तेल निस्किन्छ क्या भाइ। ए ज्वाइँ अगाडि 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 हो, त्यसो गर भिडियोमा आओस् न। ल ल ल, ज्वाइँले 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 देखाउनु है आफ्नो कला। टेम्पो आउँदैछ परबाट, परैबाट हर्न बजाउँदै आउँछ त, आउँछ त हौ। जिब्रो पनि पल्टिँदैन हौ कहिले फेरि हो। दाइको त साइकल राजा खालको छ, भेटिँदैन नि। भेले साइकल हो कि? मैले पनि बरु
ठुलो हुन्छ त हाम्रो।
मैले पनि भेले नै किन्नुपर्ने रहेछ बरु। यो कुन ठाउँको दाइ? दिक्तेल टोल पो रहेछ। ल काले खोला पुलमा आइपुग्न आँट्यो, गइँदैछ है। भरे आउँदा चाहिँ उकालो उकालो छ, अहिले जाँदा त ओह्रालै छ होइन। यताबाट जान हौ, हरन लगाएर लगाएर त्यही दुईजना पो हरन लाउँदै आएको रहेछ नि। म त हामीलाई लगाएको होला भनेको, ओभरटेक गर्दै हिँड्दै रहेछ तिनीहरू।
गाडीको के हुन्छ त?
ओभरटेक गर्दै गर्दै गर्दै। बगैँचाको बुढो होइन, बगैँचाको बुढो होइन, यो जाने। म पनि चिन्दिनँ हौ, पहिला विदेशमा थियो, तर विदेश बसेर पनि बुढो केही गरेन क्या प्रगति जमानामा हो दाइ। म सुरुमा आउँदा विदेशमा थियो त्यो।
सुरु जाने खासै गरेन नि, लास्टमा जाने खासै गरेन। हामीभन्दा अलिकति अगाडि हाम्रो छेउछाउतिर जाने राम्रो कमाउनु पर्ने त्यतिखेर मात्रै पनि गर्ने।
हुनु त अब अहिले जानेले पनि गर्दैछ हौ दाइ, राम्रो
जानेले पनि जाने तर कमाइ राम्रो कमाइ गयो भने मात्रै हो।
राम्रो ठाउँमा पर्नेले। ल है, अलिकति उकालो आयो है। यस्तोमा त ह्यान्डल पनि साह्रो हल्लिन्छ भाइ, ज्यान हल्लिँदो रहेछ अनि ह्यान्डल हल्लेको देखिँदो रहेछ क्या। क्यामेरा त तल तल गइहालेछ नि, कि ज्यानै नुहाएर हो। मुगु खोला
अगाडि बुढाम बुढाम साह्रो हानेपछि त्यो हावा जस्तो भइहाल्छ।
यता साइडमा हिँड्नु।
टाइट बढेछ क्या।
मेरो झोला छ त, यता झोला छ सर। अहिले सबै खोलामा गिटी बालुवा ढुङ्गा निकाल्नु दिनु छोडेछ नि, पर बुढी खोलामा पनि नदिँदो रहेछ नि। मुगु खोला यहाँदेखिको मान्छेले भ्लग हेर्दैन, भ्लग हेर्दा त हुन्थ्यो।
उयो पर बाहिर देश हुनेले मात्रै हो। यो चाहिँ केराबारी गाउँपालिका कति पर्छ यो मोरङ जिल्लाको? 5 हो, 6 होला हौ यो त। मुगु है, मुगु भन्ने ठाउँ यो चाहिँ। यहाँका मितेरी चोक यही होइन, मितेरी चोक ठाउँहरूको भ्लग बनाउँदै हिँडिन्छ। तर अब यहीँको मान्छेले हेर्दा चाहिँ हाम्रो ठाउँ पनि आएछ भन्ने हुन्छ। मितेरी चोक चाहिँ हो यो, ओख्रे जाँदो रहेछ माथिबाट, तल इटरी। बाइक भए त यो भित्रभित्र पनि हिँड्दा हुन्थ्यो नि, बाइक छैन। यो साइकलमा त क्यामेरा हल्लेर हल्लेर हुन्छ हुन्छ, एक्लै एक्लै अल्छी लाग्छ क्या त। साथी जहिले कहाँबाट ल्याउनु साथी, काम हुन्छ आफ्नो आफ्नो। यो टिफर जाँठो त मर्नै नसकेको। हरियो मकै दनादन रहेछ त दाइ, छैन रहेछ। यो बुढोहरू यहाँ आएर छन्। ए आउँदै रहेछ। हातेमालो चोक, निम्बुको बोटो यो के को यो? दालचोक आइपुग्नु अरे, दालचोक, दाहाल चोक, दालचोक आइपुग्यो ल। यो चाहिँ दाहाल चोक है, तपाईँको केराबारी गाउँपालिकाभित्रै पर्छ है। हामी खास पहिलाको केराबारी चाहिँ जाँदैछौँ, तर तपाईँको अहिले चाहिँ यो स्थानीय सरकार आएर स्थानीय संरचना अनुसार सबै केराबारी बनाएको छ हाम्रो पर बुढी खोलादेखि यता। यो लिची त टन्नै फल्ने कुरो रहेछ है, जहिले उडायो लाउनु चाहिँ नलाउनु है फेरि तल नालीभित्र। ए यसलाई त सकिँदैन नि। बरु मैले पनि त्यही किनेकोमा हुँदैछ क्या दाइ, कुरा बिगारेँ मैले। फुच्चेलाई पनि हुन्छ भनेर सानो किनेको, त्यो सानो पनि ठुलो भइदियो। बजार धारा मान्छे आउँदैछ, रात पनि पऱ्यो। लु हुन्छ हो त्यसरी खोची खोची जोस जाँगर, पहाडको जोस जाँगर। धनकुटाबाट आजै झर्नुभएको होइन? धनकुटाबाट अहिले नै झर्नुभएको नि? ए हो र, ए झापाको जोस पो हो यो। अब उयो पुलबाट चाहिँ भिडियो अफ गरेर एकैचोटि बजारको मात्रै खिच्नुपर्छ होला। हो लु, यो चाहिँ खदम खोला आयो है, सानो सानो खदम खोला। तपाईँको खदम खोला यति ठुलो छ कि यहाँ चाहिँ गिटी ढुङ्गा निकासी हुँदो रहेछ नि। खदम खोलाले पनि संसार ओगटेको छ हो, गहिरो बनाइसकेछ हौ गिटी ढुङ्गा निकालेर। गहिरो बनाइसकेछ हौ दाइ।
पुरानो लङ्गुन गएको नि सारेर।
ए हो, लङमेनको पनि छ साइकल?
लङ्गुनको बालेको छ।
ए तपाईँ नभएर होला।
तपाईँले त खबर गरेन नि, अब जानुहुन्छ होला नि।
म आज चाहिँ अब जाउँ कि भन्ने सोचिरहेको थिएँ, जान्थेँ पनि। अघि बिहानै जाउँ भनेको एक तरिकाले त सुँगुरको पाठो हेर्नु क्या, नाङ्गै छ नि त
होइन।
खारा आएछ। आफ्नै धुनमा छ होइन, आफ्नै धुनमा छ, मस्त खारा आएछ नि। ढुङ्गा त कति थुपारेको यहाँ, बेकारमा यत्रो बाटो छ।
बाटै बेकारी छ
मान्छे चाहिँ यता बसेर साइकल पर फालिदिनु पर्ने, अनि भाग्नुपर्छ फेरि। हेट पुलमा निस्किनु पनि गाह्रो भयो त है, पुलसम्मको खिच्नु पर्यो भनेको अब त धेरै मिनट भइसक्यो होला।
बाहिर निकाल साइकल, बाहिर निकाल। पाउरा चस्मा टिपेर दिनु पऱ्यो, आँखा गाह्रो।
ए
त्यस्तै गर्नु हो अहिले त। हजुर, गरम लाग्यो खुट्टामा।
दाइ के गर्नु जानुभएको थियो धरान? धरान के गर्नु जानुभएको थियो?
हजुरबाको दाँत लगाउनु।
ए 10 बजी निक्लिने भन्दै हुनुहुन्थ्यो मामा।
यो
माथिबाट टेम्पो आउँदैछ, यसले हान्ला फेरि। जा भने थाङ्नालाई। ल है, यो चाहिँ खराम खोलाको पुल है, खराम खोलाको पुल। तेरिका हो, धुलो पनि लास्टै यार। के हजुर भाइ जानेको
जाने भिडियो बनाउनु भनेर।
कता? यहाँबाट जाने साइकलमा मान्छे। हजुर अगाडि गएर भन्नु नि। ओहो कता हो ल है,